यो कथा उसको लागि हो जसले चाहिँ कुनै पनि रिसोर्स नहुँदाखेरि चाहिँ आफ्नो रिसोर्सको कारणले गर्दाखेरि आफ्नो भाग्यलाई चाहिँ दोष दिएर बसिराख्नु भएको छ, अथवा कुनै जिन्दगीमा चाहिँ कुनै पनि ट्राई नै गर्नु भएको छैन कि अगाडि बढ्नको लागि। हुन्छ के भन्दाखेरि एकचोटि एउटा केटा चाहिँ जबको खोजीमा निस्किन्छ, पैसाको एकदमै उसलाई कमी हुन्छ र जबको खोजीमा निक्लिँदै जाँदाखेरि एउटा ठुलो सहरमा पुग्छ। सहरमा पुगिसकेपछि धेरैतिर चाहिँ जब खोज्दै खोज्दै जाँदा एउटा ठुलो कम्पनीमा चाहिँ एउटा जबको अफर आएको छ भन्ने थाहा पाउँछ र त्यो कम्पनीमा पुग्छ। पुग्ने बित्तिकै चाहिँ उसले जब त्यहाँनिर चाहिँ एचआर त्यो सेक्सन हुन्छ, त्यो एचआरले चाहिँ उसलाई एउटा टेस्टिङ लिन्छ। टेस्टिङ चाहिँ क्लिनरको काम लाउँछ, त्यो पास भइहाल्छ। चाहिँ उसलाई चाहिँ तुरुन्तै अब सोध्छ, तपाईँसँग मेल आइडी छ, अब हामीले त एप्रुभ गरिसक्यौँ, मेल आइडी छ भने मलाई दिनुहोस्, त्यो मेल आइडीमा चाहिँ म जबको लेटर लगाइदिन्छु भनेर चाहिँ एचआरले भन्ने बित्तिकै उसले के भन्छ भन्दा मसँग त मेल आइडी छैन भनेर चाहिँ एकदमै मायालु शब्दमा भन्छ। अनि त्यो भन्ने बित्तिकै उनीहरूले चाहिँ त्यो केटालाई के भन्छ भन्दा यदि तपाईँसँग चाहिँ मेल आइडी नै छैन भने त एडजस्टै गर्न सक्दैन, एडजस्टै गर्न सक्दैन भने त हामी जबमा त राख्न नै सक्दैन नि त, जब दिन सकिँदैन, तपाईँ जे गर्नु छ गर्नुहोस् भनेर चाहिँ त्यहाँबाट चाहिँ निक्लिन्छ, त्यो रिजेक्ट गरिदिने बित्तिकै। अब उसँग त एनिहाउ कमाउनु नै छ, उसलाई पैसाको कमी भइराखेको र उसले उसँग चाहिँ सिर्फ 100 रुपियाँ पैसा मात्रै हुन्छ। अनि यताउता हेर्दाखेरि चाहिँ सुपर मार्केट देख्छ, सुपर मार्केटबाट चाहिँ उसले टमाटर 100 रुपियाँको टमाटर लगेर 100को टमाटर 200 रुपियाँमा बेच्छ। अनि 200 रुपियाँ हुन्छ। अनि बिस्तारै बिस्तारै उसलाई त्यो दिमागमा आउँछ कि यो सहरमा चाहिँ यस्तो मान्छेहरू पनि रहेछ कि जहाँ चाहिँ टाइमिङको कारणले गर्दाखेरि घरबाट चाहिँ पसलसम्म गएर चाहिँ त्यो जुन तरकारीहरू ल्याउने पनि अथवा जरुरत सामानहरू ल्याउने पनि फुर्सद रहन्छ। भनेपछि त्यो चिजहरू उनीहरूलाई दियो भने त यहाँबाट मजाले एकदमै आराम तरिकाले चाहिँ पैसा कमाउन सक्ने रहेछ भनेर उसले चाहिँ सरासरी त्यही काम गर्न थाल्छ। गर्दै गर्दै जाँदाखेरि उसले दुई चारवटा स्टाफ राख्न थाल्छ। त्यसपछि हुँदै हुँदै जाँदा उसको बिजनेस फस्टाउँदै जान्छ। बिजनेस फस्टाउँदै जाँदाखेरि अब ट्रक पनि निकाल्छ। अनि ट्रक निकालिसकेपछि अब उस मिलिनियर बन्यो क्या। अनि त्यसो हुँदै जाँदा एक दिन चाहिँ इन्सुरेन्स पोलिसी बेच्ने चाहिँ त्यहाँ पुग्छ उसको घरमा। घरमा पुग्ने बित्तिकै इन्सुरेन्सको उसलाई देखाउँछ, फर्म फिलअप गर्छ। अनि फर्म फिलअप जब गरिसकेपछि त्यो इन्सुरेन्स बेच्नेले चाहिँ मेल आइडी माग्छ। मेल आइडी दिनुहोस् ताकि म यो कम्पनीलाई फरवर्ड गरेर भेरिफाई गराउँछु यो फर्महरू भनेर भन्छ। अनि त्यो भन्ने बित्तिकै उसले एकदमै मायालु शब्दले त्यो मान्छेले के भन्छ भन्दा, यदि मसँग मेल आइडी हुन्थ्यो भने नि, मसँग त छैन, अहिलेको 21औँ शताब्दीमा पनि तपाईँसँग मेल आइडी छैन सर, मेल आइडी भयो भने नि तपाईँसँग तपाईँको बिजनेस कहाँदेखि कहाँ पुऱ्याउन सक्नुहुन्छ, कस्तो रकेटको तरिकाले लान सक्नुहुन्छ भनेर चाहिँ उसले भन्छ। अनि उसले मुस्कुराउँदै भन्छ कि यदि मसँग मेल आइडी हुन्थ्यो भने नि सर, म एकदमै ठुलो कम्पनीको टी बोयको काम गरिराखेको हुन्थेँ, जबमा बसिराखेको हुन्थेँ भन्छ। भनेपछि जुन चिज आज छैन नि तपाईँसँग त्यसलाई छोडिदिनुहोस्, जुन चिज तपाईँसँग छ त्यसलाई चाहिँ लिएर हिँड्नु पऱ्यो। जुन चिजलाई चाहिँ हामीसँग रिसोर्स, जुन रिसोर्सहरू छ त्यसलाई चाहिँ हामी अँगालेर हिँड्यौँ भने हामीले जिन्दगीमा धेरै चिजहरू अगाडि बढाउन सक्छौँ र पैसा पनि ज्यादा कमाउन सकिन्छ। त्यही भएर जुन चिज छ त्यसलाई चाहिँ एप्लाई गरेर अगाडि बढ्नु होला। एकदमै एमेजिङ भिडियो हेर्नुको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा जरुर बताउनु होला।